साथीहरू, एमसीक्यू क्वेसन्स, मल्टिपल चोइस क्वेसन्सलाई कसरी गुगल फर्ममा प्रिपेयर गर्न सकिन्छ भन्ने सानो आइडिया सेयर गर्न लागिरहेको छु। तपाईँहरू कतिजनालाई याद पनि छ होला, गर्दै हुनुहुन्छ होला, तर कतिजनालाई यो विषयमा आइडिया छैन भने म यो विषयलाई सेयर गर्न गइरहेको छु। थ्रु अनलाइन अहिले नानीहरूलाई यिनीहरूको पर्फर्मेन्सलाई हामीले यो एमसिक्यू क्वेसन्सद्वारा, गुगल फर्म्सहरूद्वारा हामीले इभ्यालुएसन पनि गर्न सकिन्छ अथवा कतिपल्ट कति समयहरूमा चाहिँ हामीले क्विजहरू पनि कन्डक्ट गर्न सकिन्छ। र सिधै हामी यो पेजमा जानेछौँ र हामी सर्वप्रथम गुगल क्रोम खोल्नेछौँ। यहाँबाट गुगल क्रोमको लागि इन्टरनेट कनेक्सन अलरेडी गरेको हुनुपर्छ। यसरी खोलिएपछि राइट साइडमा यो डट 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 देख्नुहुँदैछ, डट डट भएकोमा गुगल एप्स भनेर यसलाई क्लिक गरेपछि गुगल एप्सहरू यहाँ जति पनि एड्सनहरू छ यहाँ खोलिन्छ, गुगल टुल्सहरू। तल गएपछि फर्ममा जानुहोस्, फर्म क्लिक गरेपछि यो खोलिन्छ। अनि फेरि यहाँ लेफ्ट साइडपट्टि आएर start a new form plus sign भएकोमा जानुहोस्। नयाँ फर्मको लागि यो फर्म खोलिन्छ र यहाँ क्लिक गरेपछि यो फर्मको फर्स्ट अफ अल हेडिङ दिनु पर्यो। हेडिङमा जस्तै म यहाँ दिँदैछु MCQs online test for class 8 गरेर सेसन पनि लगाइदिउँ, सेसन 21। र यसको पनि फर्म डिस्क्रिप्सन आउँछ। फर्म डिस्क्रिप्सनमा अलिकति के लेख्दा भयो, म्याक्सिमम मार्क्स कति मार्क्स दिन चाहनुहुन्छ तपाईँ, 15 अरे सपोज। र यो फर्स्ट बक्समा तपाईँले स्टुडेन्टको प्रोफाइललाई, स्टुडेन्टको इन्फर्मेसनलाई कलेक्ट गर्नुहुन्छ, जस्तै नेम अफ स्टुडेन्ट गर्नुहोस् है। अनि अझै एउटा एड गरेर यहाँ मोबाइल नम्बर गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अनि इमेल चाहियो भने तपाईँले अझै एउटा बक्स गरेर इमेल कलेक्ट गर्न पनि सक्नुहुन्छ। र अब क्वेसन सुरु गर्दाखेरि तपाईँले नेक्स्ट सेक्सन खोल्नुहोस् र यहाँ तपाईँले राइट साइडमा देख्नुहुँदैछ कतिपय बटनहरू छ। यहाँ एड क्वेसन्सको लागि यो गर्नु पर्यो, इम्पोर्ट क्वेसन अथवा अलरेडी फिल गरेको फर्महरू छ भने त्यहाँबाट इम्पोर्ट गर्न सकिन्छ, टाइटलहरू एड गर्न सकिन्छ, इमेजहरू एड गर्न सकिन्छ, भिडियो एड गर्न सकिन्छ। यो चाहिँ एड सेक्सन भयो। यहाँ क्लिक गरेपछि तपाईँको अर्को सेक्सन खोलिन्छ र यो चाहिँ क्वेसनको पार्ट हो तपाईँको क्वेसन्सहरू। सपोज यहाँनिर, अब यहाँनिर तपाईँले फेरि क्वेसन एड गर्दै जानुहोस्। अब के दिनुहुन्छ है, सपोज यहाँ नम्बरिङ गर्दा पनि भयो, नम्बर 1 क्वेसन गरेर तपाईँले कुनै नम्बर दिनुहोस्, मल्टिपल चोइस। यहाँनिर यहाँ देखिँदैछ अप्सनमा मल्टिपल चोइस है, मल्टिपल चोइस दिन सक्नुहुन्छ, सर्ट एन्सर दिनुहुन्छ, प्याराग्राफ लेख्न सकिन्छ, चेक बक्स टाइपको दिन सक्नुहुन्छ, ड्रप डाउन मेन्युजहरू भएको क्वेसन दिन सक्नुहुन्छ, फाइल अपलोडको अप्सन छ, यहाँ कतिवटा लिनियर स्केल भयो, मल्टिपल चोइस ग्रिडहरू, चेक बक्स ग्रिडहरू छ। यो चाहिँ म्याच the कलमहरूमा काम लाग्छ र यसरी डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरूको लागि यो अप्सनहरू छ। र अहिले मल्टिपल चोइस क्वेसनको लागि क्वेसन नम्बर 1मा म दिँदैछु। सपोज एउटा क्वेसन दिएँ, What is the capital of Sikkim दिएँ। यसको प्रोबेबल एन्सरहरू यहाँ दिन सक्छु म। सपोज जोरथाङ दिएँ, एन्टर गर्नुहोस्, अर्को आइहाल्छ। अनि दिएँ, अनि गान्तोक पनि लगाएँ है। यो एउटा क्वेसन्स रेडी भयो। अब नेक्स्टमा जानुहोस्, फेरि एड गर्नुहोस्। यहाँनिर एड क्वेसन गर्दाखेरि यहाँ अप्सन आयो, यहाँ आयो क्वेसन नम्बर 2 गर्नुहोस्।
गरेर फेरि क्वेसन नम्बर 2 दिनुहोस्। जस्तै क्वेसन दिएँ, which one of the following is fruit अरे। सपोज यहाँ दिएँ अनि अप्सन दिएँ, बुक दिएँ, स्टार दिएँ है, यो दिएँ म्याङ्गो, यसमा क्वेसन छ है। र अझै मैले क्वेसन एड गर्न सक्छु एउटा, यो थुप्रो खालको क्वेसन हुनसक्छ है। क्वेसन नम्बर 3 मा एड गर्दैछु। यहाँ चाहिँ इमेजको यहाँ अप्सन पनि आउँदैछ है, यहाँ इमेज पनि हाल्न सक्छ। जस्तै मैले इमेज लाउनेवाला छु यहाँ क्वेसनमा, which one of the following is begonia flower. So यहाँ मैले अप्सन दिँदैछु अनि यहाँ क्लिक गरेपछि मैले कहाँ क्लिक गरेँ, यहाँ अप्सनको यहाँ इमेजको आइकनमा यहाँ एड इमेजमा क्लिक गरेपछि यो खोलिन्छ। त्यसमा कम्प्युटरमा सेभ भएकोमा बाट अपलोड गर्नु पऱ्यो भने अपलोडमा जानु पऱ्यो, ब्राउज गर्नु पऱ्यो, क्यामेराबाट नयाँ खिच्न सकिन्छ, या युआरएल वेबसाइटबाट पनि ब्राउज गर्न सकिन्छ, फोटोजहरू गुगल ड्राइभहरूबाट जहीँबाट पनि यहाँ हाल्न सकिन्छ। मैले कम्प्युटरमा सेभ भएको ब्राउज गर्दैछु। यहाँ पिक्चर फोल्डरमा छ। मैले कुनै न कुनै एउटा फ्लावर मैले ल्याउँदैछु, यहाँनिर अपलोड भयो यो। अनि अर्को पनि मैले अप्सन हाल्न सक्छु यहाँनिर। यहाँनिर एन्ट्री गरेपछि अर्को अप्सन आउँछ। फेरि यहाँ एड इमेजमा गयो, ब्राउज गऱ्यो, ब्राउज गरेपछि यो फ्लावर छाने मैले। त्यहाँदेखि नेक्स्ट अप्सनमा जानको लागि फेरि एन्टर गर्छु, त्यहाँदेखि थर्ड इमेज पनि हाल्छु, ब्राउज गर्छु, यहाँ गरेर यो लगाउँछु। यसरी क्वेसन रेडी भइसक्यो। तिनवटा क्वेसन्स एड गरेँ। अब यो क्वेसन्सहरूलाई सेटिङ गर्नुपर्नेछ। अब यो यतिकै छोडेर कहाँ जान्छौँ, यहाँनिर सेटिङ्समा जाउँ। यहाँ माथि देख्नुहुँदैछ ads on, customize theme, preview र सेटिङ्समा। र यो सेटिङ्समा गएर चाहिँ हामी अहिले यो जेनरलमा जानु परेन, प्रेजेन्टेसन परेन, क्विजमा मेक this क्विजलाई यहाँ चेक गऱ्यौँ। त्यसको बादमा assign point values to questions and allow auto grading यो गर्न सकिन्छ क्विज बनाइसकेपछि। र release grade immediately after each submission यो अप्सन छ। Respondent can see missed question, correct answer, point values. यसलाई सेभ गरौँ। सेभ गरेपछि हामी फेरि क्वेसनमा आउँछौँ। त्यो सेभ गरेपछि मेक this quiz गरेपछि चाहिँ यहाँ एन्सर किजहरूको अप्सन आउँछ अनि यहाँ क्लिक गरेपछि हामीले एन्सर की दिन सकिन्छ। जस्तै what is the capital of Sikkim, यसको करेक्ट एन्सर हुन्छ गाङ्टोक। यसलाई यहाँ चेक गर्नुपर्छ अनि पोइन्ट भ्यालु कति मार्क्स दिने, यसलाई सपोज 5 पोइन्ट दिएँ अनि डन गर्यो। त्यहाँदेखि नम्बर 2 क्वेसन्सलाई पनि यहाँ क्लिक गरेपछि एक्टिभेट हुन्छ। एन्सर कीमा गयो, एन्सर कीमा गएर करेक्ट एन्सर फ्रुटको नाम म्याङ्गो, पोइन्ट भ्यालु दियो 5 मार्क्स, डन। त्यहाँदेखि यो इमेज क्वेसनमा गयो, क्वेसन के छ, which one of the following is begonia flower है। यसको यहाँ एन्सर कीमा गयो, बेगोनिया फ्लावर करेक्टमा टिक गरिराख्यो अनि यसको पोइन्ट भ्यालु दियो 5 गर्दा डन। सो हाम्रो टोटल पोइन्ट यहाँ माथि देखाउँदैछ, टोटल पोइन्ट्स 15, तिनवटा क्वेसनको 15 पोइन्टहरू देखाउँदैछ। यहाँ रेस्पोन्सेस अहिले कसैले रेस्पोन्ड गरेको छैन, रेस्पोन्ड गरेपछि यहाँ पोइन्टहरू यिनीहरूको एन्सरहरू देखाउन थाल्छ। अब यहाँ गएपछि हाम्रो क्वेसन एन्सर चाहिँ रेडी भइसक्यो। अनि क्वेसन रेडी भएपछि हामीले मल्टिपल चोइस क्वेसनको लागि मात्रै गर्नुको लागि चाहिँ यति पनि काफी नै भइहाल्छ। र यो माथिको युआरएलको लिङ्क छ, यसलाई कपी गरेर वाट्सएपमा पठाउँदाखेरि पनि यो खोलिहाल्ने हुन्छ। तर कतिपय सेटिङ्सहरू अझै गर्नु पर्यो भने यसलाई सपोज अब क्विजको रूपमा गरेर क्विज को रेकर्डहरू राख्नु पर्यो अथवा क्विजको टाइम लिमिटहरू दिनु पर्यो, डेटहरू फिक्स गर्नु पर्यो, ड्युरेसनहरू दिनु पर्यो भने यसको अझै एउटा अप्सन छ। अनि त्यो अप्सन चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ जानुपर्छ। यहाँनिर एड अन छ। एड अनमा गएपछि तपाईँले फर्म प्रेजेन्टर प्लस टाइमर यो सेट गर्नुपर्छ। यो क्लिक गरेपछि तपाईँ यहाँ सेटअपमा जानु पर्यो, यो खोलिन्छ। अनि सेटअप यो गरेपछि यो फर्म प्रेजेन्टर सफ्टवेयरसँग लिङ्क हुन्छ र त्यो क्वेसन चाहिँ यहाँ योसँग लिङ्क भयो। यहाँ टपिक पनि आइहालेको छ, इमेजलाई चेन्ज पनि गर्न सकिन्छ है। टाइटल यहाँ आइहालेको छ, welcome मेसेजमा यहाँ छँदैछ, यसलाई कस्टमाइज गरेर अलिक बनाउन पनि सकिन्छ। अब इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर टाइम कन्ट्रोललाई हामीले इनेबल फर्म अलवेज गर्ने कि या त स्पेसिफिक टाइम। हामीले स्पेसिफिक टाइम गर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्नु पर्यो। अनि यहाँनिर टाइम फर्मेटहरू आउँछ, आजको डेट यहाँ अलरेडी दिइरहेको हुन्छ र कति बजी सुरु गर्ने। सपोज अहिले 1:58 2 बज्न आँट्यो, 2:05 चाहिँ सुरु गर्ने अरे। सपोज 2 बजेर 5 मिनटमा गर्दाखेरि यहाँ 2 लाउनु पर्यो अनि यता 5 गरेर PM गर्नु पर्यो। 2 बजेर 5 मिनटमा चाहिँ यो के हुन्छ, फर्म ओपन हुन्छ, सुरु हुन्छ। र कतिसम्म एन्ड डेट पनि यहाँनिर छ, जहिले लाउँदा पनि हुन्छ एन्ड डेट। अनि स्टिक टाइमर यो सेट गर्न सकिन्छ, 30 मिनटको लागि हामी दिन सक्छ, 10 मिनट गर्न पनि सक्छ है। 30 मिनट यहाँ 30 मिनट छ, यसलाई 10 मिनट बनाउन पनि सक्छ। 10 मिनट बनाइराख्यो। एलो ब्रेकमा, अच्छा बिचमा ब्रेक लिनु पऱ्यो भने 1 ब्रेक 2 ब्रेक कति छ यो एलो गर्नु सकिन्छ। अनि alert before 1 minute, time सकिनुभन्दा अगाडि 1 मिनट बिफोर चाहिँ एलर्ट दिन्छ। अनि यो मेसेज आउँछ, form is closing soon, submit before time out. अनि सकेपछि टाइम आउट, टाइम यदि सकिहाल्यो फर्म सबमिट गर्न सकेन भने यो आउँछ time out, better luck next time भने यसलाई हामी कस्टमाइज गरेर के के बनाउन सकिन्छ। र त्यस्तै प्रकारले यो अडियो कन्ट्रोल, एक्सन कन्ट्रोल के के जाति छ, यो कतिवटा चाहिँ प्रो भर्जन अथवा पेड भर्जनमा चाहिँ पाइन्छ र यो त्यति नचलाउँदा पनि हुन्छ। र यसको बादमा हामीले लिङ्क दिनु पर्दाखेरि चाहिँ के गर्नु पर्यो, फर्मलाई पहिला पब्लिस गर्नु पर्यो। अनि यो फर्मलाई पब्लिसमा क्लिक गरेपछि त्यहाँ एउटा लिङ्क दिन्छ अनि त्यो लिङ्कलाई चाहिँ हामीले कपी गर्नुपर्छ। यहाँ आएको छ copy link to clipboard, copy link to clipboard. यो कपी गरेपछि यो हाम्रो लिङ्क रेडी भयो। अनि त्यो लिङ्कलाई हामीले कहीँ सेभ गरेर राख्नु सकिन्छ। जस्तै नोटप्याडमा गयो, नोटप्याडमा त्यो लिङ्कलाई पेस्ट गरिराख्यो फ्युचर युजको लागि है, यो बिर्सिन्छ भनेर। र यति भएपछि हाम्रो फर्म रेडी भयो। अनि फर्म रेडी भएपछि के गर्न सकिन्छ, अझै एक दुईवटा सेटिङ्सहरू छ यहाँनिर। हामीले टाइम देख्छौँ 2:10 टाइम छ अझै। यसलाई अझै कस्टमाइज गर्न सकिन्छ। फर्मको यो लुक्सलाई अलिकति इन्ट्रेस्टिङ बनाउन सकिन्छ। जस्तै यहाँ माथि एडअनदेखि यहाँ सेकेन्ड आइकनमा कस्टमाइज थिम छ। कस्टमाइज थिममा गएर तपाईँले यो थिमलाई चेन्ज गर्न सक्नुहुन्छ। यस्तो राख्ने हो कि अथवा ग्रिन राख्ने हो कि येल्लो है, डिजाइन गर्ने हो कि यो राख्ने हो कि कुन चाहिँ बेस्ट लाग्छ त्यो कुरा गर्न सकिन्छ। अझै यो जग्गामा हेडिङमा हामीले इमेजहरू हाल्न पनि सक्छौँ। चुज इमेज गर्न सकिन्छ यहाँनिर। थिम या अनलाइन थिमहरू कतिवटा आउँछ। अपलोड हामीले आफ्नो इमेजहरू पनि हाल्न सक्छौँ है। आफ्नै कतिवटा इमेजहरू छ त्यसलाई पनि अपलोड गर्न सक्छौँ, फोटोजहरू अपलोड गर्न सक्छौँ। र अहिले हामी यहाँ थिमलाई लिएर सपोज मैले यो सेलेक्ट गरेँ, यसलाई इन्सर्ट गर्नेछौँ। र त्यो गरेपछि फर्मको जुन चाहिँ लुक्स छ एकदमै राम्रो देखिन्छ। अनि यसमा पनि अझै हामीले कतिवटा कुराहरू एड गर्न सक्छौँ। यो फर्ममा पनि अझै कतिवटा कुराहरू छ, यो एड गर्न सक्छौँ। अहिले त्यतातिर हामी जाँदैनौँ। र अब हामी यो फर्म रेडी भइसकेको छ र यो फर्म रेडी भइसकेपछि अझै एकपल्ट सेटिङ्समा गएर हामी यहाँ अलिकति चेक गर्नेछौँ। र जेनरलमा आएको छ कलेक्ट इमेल। हामीले फर्स्ट पेजमा इमेलहरू दिएको छ भने त्यहाँ इमेलको बक्स दिएको छ भने हामी इमेल त्यहाँबाट रिसिभ गर्न सक्छौँ, कलेक्ट गर्न सक्छौँ। अनि इमेल छ भने चाहिँ लिमिट टु वान रेस्पोन्स अथवा त्यो इमेलको एकपल्ट उनीहरूले सबमिट गरेपछि चाहिँ खालि वान टाइम मात्रै फर्म सबमिट गर्नु पाउँछ। अनि यो चेक गरेको छ भने चाहिँ त्यो इमेल अलरेडी नै फर्म सबमिट गर्दाखेरि रेजिस्टर भइसक्छ र फेरि पनि उनीहरूले फर्म सबमिट गर्नु सक्दैन। यो क्विजमा चाहिँ एकदमै यो काम लाग्छ। र यो respondents can edit after submit यो अप्सन पनि राख्न सकिन्छ। प्रायः यो चाहिँ अब यतिकै छोड्दा राम्रो हुन्छ, घरिघरि उनीहरूले एडिट गर्ने हुन्छ, त्यसले गर्दाखेरि यो इनेबल गर्नु पर्दैन। See summary charts and text responses, यो कुरा समरी चार्ट्सहरू उनीहरूलाई दिन सकिन्छ। र प्रेजेन्टेसनमा गयो, सो प्रोग्रेस बार यो गर्न सकिन्छ। यो उनीहरूले कति प्रोग्रेस बार, कति क्वेसन छ। अब लामो लामो क्विजहरूको लागि चाहिँ लामो लामो थुप्रै क्वेसन नम्बर्सहरू छ भने चाहिँ यो देखाउन सकिन्छ। Shuffle question order, show link to submit another response. र एउटै साइटबाट एउटै फर्मबाट अर्को रेस्पोन्स पनि सबमिट गर्नु सक्छ भन्ने अथवा लिङ्क सो हुन्छ, यो बटन सो हुन्छ। अनि यसमा चाहिँ घरिघरि सबमिट गर्ने चान्स हुन्छ, त्यसले गर्दा यसलाई अनचेक गऱ्यो भने चाहिँ खालि वान टाइम मात्रै उनीहरूले सबमिट गर्नु सक्छ। कन्फर्मेसन मेसेज, यो रेस्पोन्स हेज बिन रेकर्डेड लेख्न सकिन्छ अथवा अरू यसलाई कस्टमाइज गरेर केही टेक्स्टहरू राख्न सकिन्छ। र यति भएपछि क्विज पनि यो अलरेडी सेट छ, यो सबै गरेर सेभ गरेपछि सेटिङ्स सेभ भयो। र अब हामी त्यो अघिको लिङ्क जुन नोटप्याडमा यो राखेको छ, सेभ गरेको छ है, त्यो लिङ्कलाई कपी गरेपछि यो लिङ्कलाई हामीले वाट्सएपद्वारा रेस्पोन्डेन्ट्स कहाँ पठाउन सक्छौँ, पार्टिसिपेन्ट कहाँ पठाउन सक्छौँ। सपोज मैले पठाएँ अरे, अनि उनीहरूले चाहिँ क्रोममा गएर गुगलमा गएर त्यो लिङ्क पेस्ट गर्छ अनि एन्टर गर्छ, अथवा उनीहरूले वाट्सएपबाटै त्यो लिङ्कलाई चाहिँ क्लिक गर्नु बित्तिकै यो फर्म प्रेजेन्टर अथवा त्यो चाहिँ सुरु हुन्छ। यहाँ अब टाइम हुनु आँटेको छ, यहाँ देखाउँदैछ MCQ online test session will be available on 1 second। अहिलेको सेट गरेको टाइम भयो 10 मिनट्स टाइम दिएको छ। अब यो टाइम भएपछि मात्र यो विन्डोज यो यसरी देखा पर्छ र यहाँ स्टार्ट गर्नुको लागि बटन क्लिक गर्नु पर्यो अनि यहाँ यो फर्म रेडी हुन्छ। यहाँ टाइम कति लेफ्ट, कति टाइम सक्दैछ भन्ने कुरा यहाँ देखाउँदैछ, टोटल टाइम पनि यहाँ देखाउँदैछ। यहाँनिर करेन्ट टाइम, यहाँ डेटहरू सबै देखाउँदैछ। नेम अफ स्टुडेन्ट, सपोज स्टुडेन्टले भर्न थाल्यो, राजु तामाङ लगायो अरे, उसको मोबाइल नम्बर लगायो, ए यसो गर्न सकिन्छ। एउटा कुरा मैले भुलेछु, यो अघिबाटै फेरि पनि फर्मको ब्याकमा जानेछु र यहाँनिर के आउँछ भन्दाखेरि कतिजना नानीहरूले चाहिँ यो भर्यो भर्यो अनि फर्म फिलअप गरिसकेपछि त्यतिकै सबमिट गर्ने चान्सेस हुन्छ। कोही बेला यो कम्प्लिट भएको हुन्छ, कोही बेला हुँदैन, कतिजनाले चाहिँ यो चाहिँ ब्ल्याङ्क बुझाउने चान्सेस हुन्छ। त्यसले गर्दा यो जम्मै कुरा चाहिँ रिक्वायर्ड जुन चाहिँ आइटम्सहरू छ त्यो चाहिँ फिलअप गरोस् भनेर चाहिँ यहाँ एउटा अप्सन छ, के छ, रिक्वायर्ड। यहाँनिर suppose name of student required, यो अप्सन रिक्वायर्ड गरेपछि यो जबसम्म भर्दैन फर्म सबमिट हुनु सक्दैन। मोबाइल नम्बर रिक्वायर्ड, सबै क्वेसनलाई चाहिँ रिक्वायर्ड गर्यो भने उनीहरूले भुलेर पनि कुनै पनि क्वेसनहरू छोड्दैन, एटेन्ड गर्नु करै लाग्छ। र यसो गरेपछि यो सेभ भइहाल्यो। यो फर्म प्रेजेन्टरमा जानेछौँ अनि यसलाई फेरि अलिकति रिफ्रेस गर्छौँ, यहाँनिर स्टार्ट गर्छौँ। टाइम सकेको छैन अहिले, 9:59 1 मिनट मात्रै भएको छ। यो रिक्वायर्ड आयो। अब चाहिँ यो बिना चाहिँ फर्म सबमिट हुँदैन। र जब रिक्वायर्ड गर्छौँ, म्यान्डेटरी फिल्ड छ भने चाहिँ यहाँ स्टार मार्क आउँछ, रेड स्टार आउँछ। अब फर्म फिलअप गर्छौँ। राजु तामाङ गऱ्यो, मोबाइल नम्बर 960, कुनै पनि नम्बर लगायो, त्यहाँदेखि नेक्स्ट गरेपछि हाम्रो क्वेसन पेज खोलिन्छ। अब यहाँ क्वेसन सबैमा रेड स्टार छ, यहाँनिर रेड यो साइन आएको छ। अनि what is the capital of Sikkim यहाँ गर्दै जान्छ। Which one of the following is fruit, फ्रुटमा रङ लगाएँ, सपोज स्टार लगाएँ, answer. Which one of the following is begonia, यो तिनवटामा चोइस गरेर एन्सर लेख्छ। अब यो गरेपछि सबमिट गर्छ। सबमिट गरेपछि सक्यो। अनि नेक्स्ट बटन आएन, यहाँनिर नेक्स्ट सबमिट बटन दिएको छैन, यो सक्यो। अब रिसिभरले यता क्विज अथवा एमसिक्यू क्वेसन्सहरू कन्डक्ट गर्ने, बनाउने, फ्रेम गर्ने क्रममा चाहिँ यो रेस्पोन्सेसको यो कलममा चाहिँ यहाँनिर आएको छ कतिजनाले रेस्पोन्स गर्यो भन्ने। टोटल 15 पोइन्ट दिएको छ, रेस्पोन्सेस 1, एकजनाले रेस्पोन्ड गरेको छ र उसको जति पनि रेस्पोन्सहरू चाहिँ यहाँनिर यो रेकर्ड भइहालेको छ। अब यहाँबाट पनि रेस्पोन्सहरू हेर्न सक्छ, कति मार्क्स ल्यायो, के कसो गर्यो भनेर। अब यसलाई चाहिँ रेकर्ड राख्नुको लागि यहाँ एउटा आइकन देख्दैछ यहाँनिर क्रिएट स्प्रेडसिट भन्ने यो जग्गामा, र यसलाई क्लिक गरेपछि चाहिँ spreadsheet create a new spreadsheet हुन्छ। अनि यसमा के गर्ने, नाम लगाउने एमसिक्यू रेस्पोन्सेसको एउटा स्प्रेडसिट क्रिएट हुन्छ, यहाँ क्रिएट गर्नुपर्छ। अनि त्यो गरेपछि यो लिङ्क खोलिन्छ। अनि यहाँ लिङ्क खोलेपछि अघिको एन्सरहरू सबै दिएको हुन्छ। Time stamp, date, time, score कति आयो, name of student, mobile number, क्वेसनको एन्सरहरू कुन कुन क्वेसनको के एन्सर दिएको छ, सबमिसन ट्रेनिङ आइडी, यो सबै यहाँनिर रेकर्ड भइहाल्छ। र जतिजनाले रेस्पोन्स गर्छ यहाँको सबै रेस्पोन्सेसहरू यहाँनिर रेकर्ड भएको हुन्छ र हामीले यो यसरी रेकर्ड राख्न सक्छौँ। र यसरी हामीले क्विजहरूलाई कन्डक्ट गर्न सक्छौँ अथवा एमसिक्यू क्वेसन्सलाई हामीले बनाएर स्टुडेन्टहरूलाई यहाँको पर्फर्मेन्सहरूलाई पनि हामीले इभ्यालुएसन गर्न सक्छौँ। सो यो चाहिँ भयो एमसिक्यू क्वेसन्स कसरी बनाउने भनेर। र आशा गर्छु यो भिडियोले तपाईँलाई केही सहायता पुग्नेछ भनेर र यतिमै राख्दैछु।